देखिरहेको थिएँ क्या मैले, एयरपोर्टमा चाहिँ भैँसीको पछि पछि दौडिँदै हुनुहुन्थ्यो। मान्छेले भन्दै थिए के भैँसी त चिन्यो, पछाडिको गला चाहिँ को यो? दाइले फेरि अचम्म अचम्मको न्युज कभर गर्नुहुन्छ। अब अस्ति भर्खरै तराईमा चाहिँ पानी आएन खडेरी पर्यो भनेर न्युज कभर गर्दै हुनुहुन्थ्यो। तर ऋषि दाई तराईमा जान साथै पानी परेछ नि, तपाईँले थाहा पाउनुभयो? किनकि दाई जहाँ गयो त्यहाँ काजु हुन्छ, काजु भाटामा रक्सी हुन्छ, रक्सी भाटा पानी हुन्छ।
दाईको साङ्गीतिक चेत पनि बहुत खतरा छ। दीपक बज्राचार्य दाईको इन्टरभ्यूमा जानुभएछ, त्यहाँ त दाईले छक्का नै हान्नु, फेरि बढ्ता नबुझ है, ठिक्क बुझ। दाईले त्यहाँ अब अगाडि देखाउनु भएको थियो दुईजना मान्छेको फोटो, को हो भन्दाखेरि उहाँले यसो हेर्नुभयो, अर्कै अर्कै बनाइदिनु भयो। तर खासमा ऋषि दाईले भनेपछि त्यो फोटो त्यही मान्छेको हुनुपर्ने हो, होइन योगेश वैद्य भनेको योगेश वैद्य चर्चित मान्छे हो, म चिन्छु। त्यसपछि एडिट गरेछन् क्या त्यहाँ। ल भन्नु न, चर्चित मान्छे भने को हो भनेको उहाँ वैद्य अर्गनाइजर्सको भाइस प्रेसिडेन्ट।
उहाँले भन्छन् होला, जनता जान्न चाहन्छन् भेकुदाजी, भनिदिनुहोस् तपाईँ भर्जिन हो कि होइन? अब देशको कन्डिसन खराब छ, घरमा पुग्न साथै बत्ती जान्छ, खाना खान लाए बत्ती जान्छ, टोइलेट बस्दा बत्ती जान्छ। मलाई त यस्तो लाग्छ कि यो सालो केटो प्राधिकरण अगाडि नाइट क्लबको डिजेमा काम गर्थ्यो कि क्या हो, बत्ती त झिमिक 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 मात्रै गर्छ त।
दाइले गाउनुभयो सपना, दाइ एक कदम अगाडि, उसले एक भन्यो म दुई भनिदिन्छु, सपना सपना। दीपक बज्राचार्य दाइले भन्नुभयो फुलाई सारा नभनिकन देऊ भन्न त्यतिमा रोक्यो। त्यसपछि गीत अगाडि बढाए भए अनि आँसु भनेपछि पिएर जाऊ भन्नै दिनुहुन्न थियो दाइले, तप्प तप्प खस्यो।
सबैभन्दा पहिला त सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म यो गाई जात्राको अवसरमा शुभकामना व्यक्त गर्न चाहन्छु। र अब स्टेजमा चाहिँ अग्रज कलाकारहरूलाई पनि मेरो सम्मान छ, समकालीन साथीहरूलाई पनि सम्झिन चाहेँ र पत्रकार साथीहरू। अब ऋषि दाईले बोलाएपछि नआउने भन्ने हुँदैन। दाईलाई धेरै धेरै धन्यवाद छ। दाई एकदमै रमाइलो मान्छे पनि हुनुहुन्छ। अब चुनाव उठ्ने हल्ला पनि छ दाई, सत्य हो? दाई तपाईँ चुनाव उठ्नुहोस्, किन भन्दाखेरि तपाईँको नाक ठुलो छ, राजनीतिमा जति नै नाक काटिए पनि तपाईँको ठुलो छ, सकिँदैन। त्यही भएर चुनाव उठ्नुहोस्। यदि ऋषि दाई चुनाव उठ्यो भने चुनावको घोषणा पत्रमा तिनवटा बुँदा चाहिँ कहिले पनि छुट्दैन होला क्या। एउटा बुँदा चाहिँ पैसा नतिरी फ्रीमा काजु, पहिलो बुँदा। दोस्रो बुँदा चाहिँ ऋषि धमरा भर्जन इङ्ग्लिस डिक्सनेरी, जहाँ चाहिँ डोनाल्ड ट्रम्पलाई डोनाल्ड टुम्प भनिन्छ, शेखर धवनलाई शिखर धवत भनिन्छ। र तेस्रो बुँदा चाहिँ जसले गतिलो कुरा गर्छ त्यसलाई 3 वर्ष कैद सजाय। अब दाइ चाहिँ संसद भवनमा चुनाव जितेर पुग्यो भने पनि संसद भवनको क्यान्टिनमा चाहिँ काजुको खडेरी नै हुन्छ होला, दाइले किनेर सबै भ्याइदिन्छन् नि त। अब अहिले रिसेन्टली दाइ विभिन्न न्युजहरू पनि कभर गरिरहनु भएको छ। अस्ति देखिरहेको थिएँ क्या मैले, एयरपोर्टमा चाहिँ भैँसीको पछि पछि दौडिँदै हुनुहुन्थ्यो। मान्छेले भन्दै थिए के भैँसी त चिन्यो, पछाडिको गला चाहिँ को यो? दाइले फेरि अचम्म अचम्मको न्युज कभर गर्नुहुन्छ। अब अस्ति भर्खरै तराईमा चाहिँ पानी आएन खडेरी पर्यो भनेर न्युज कभर गर्दै हुनुहुन्थ्यो। तर ऋषि दाई तराईमा जान साथै पानी परेछ नि, तपाईँले थाहा पाउनुभयो? किनकि दाई जहाँ गयो त्यहाँ काजु हुन्छ, काजु भाटामा रक्सी हुन्छ, रक्सी भाटा पानी हुन्छ। अब हुन त हाम्रो नेपालमा के छ भन्दाखेरि भ्याकुताको बिहे गरिदिने हो भने पानी पर्छ भन्ने छ नि, बिहे मात्र गरिदिएर हुँदैन होला क्या, अरू पनि केही न केही त चाहियो नि त होइन। त्यसको लागि चाहिँ ऋषि दाईले मनाउन सक्छन्। भ्याकुतालाई प्रश्न सोध्न सक्ने भनेको ऋषि दाईले नै हो। उहाँले भन्छन् होला, जनता जान्न चाहन्छन् भ्याकुताजी, भनिदिनुहोस् तपाईँ भर्जिन हो कि होइन? अब देशको कन्डिसन खराब छ, घरमा पुग्न साथै बत्ती जान्छ, खाना खान लाए बत्ती जान्छ, टोइलेट बस्दा बत्ती जान्छ। मलाई त यस्तो लाग्छ कि यो सालो केटो प्राधिकरण अगाडि नाइट क्लबको डिजेमा काम गर्थ्यो कि क्या हो? बत्ती त झिमिक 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 मात्रै गर्छ त। फेरि मलाई हाम्रो देशको प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ नि, उहाँ चाहिँ डोनाल्ड ट्रम्प जस्तो लाग्छ क्या। ट्रम्पले उताबाट नेपालीहरूलाई खेदिरहेछ, प्रधानमन्त्रीज्यूले पनि यहाँबाट नेपालीहरू नै खेदिरहनु भएको छ। अब यो प्रोग्राममा आउने भनिसकेपछि मलाई चाहिँ नाङ्गै आउँ जस्तो लागेको थियो क्या, तर म नाङ्गै आइनँ। नाङ्गै आएको भए पनि म चाहिँ प्रधानमन्त्री र गृहमन्त्री भन्दा चाहिँ कमै नाङ्गिन्थेँ क्या। यति नै भन्न चाहेँ। So thank you so much, thank you so much for inviting me. So सबैजनालाई गाई जात्राको फेरि पनि शुभकामना दिँदै आफ्ना केही भनाइहरू यहीँ टुङ्गाउन चाहेँ। Thank you so much, धन्यवाद।
आजको best joke award goes to Rishi Dhamala. उहाँले भन्नुभयो कि आजको दिनमा राजा राजेन्द्र सबैको प्रिय हुनुहुन्छ। मेरो कमेन्ट हेर्नुहोस् न एकचोटि, गाली कति आउँछ भन्ने तपाईँलाई त्यहाँ थाहा हुन्छ। अब प्रिय मान्छेले गाली खान्छ भने त अब तपाईँ जान्नु। अब यहाँ कसकोमा सुरु भइसक्यो। अनि साथीहरू बेला बेला भन्छ ए झोले झोले, यसो विचार गर्छु केटाहरू, हाम्रै साथीभाइहरू पनि झोले भन्छ। केटाहरूलाई त्यो झोला बोक्न यति इरिटेसन भएको नि, यिनीहरू स्कुल जाँदा पनि झोला बोक्दैन थिए। त्यही भएर यिनीहरूले ठिकसँग पढेनन् र यहाँदेखि माथिको जोक बुझ्दैनन् यिनीहरू। यिनीहरूले बुझ्ने र गर्ने भनेको कमरमुनिको जोक मात्रै हो, हल्का छाडा। अब हाम्रो ऋषि दाई भनेको चाहिँ नेपालको एउटा बहुमुखी प्रतिभा, जसले नगरेको भन्ने केही छैन, सबै चिज गर्न सक्नुहुन्छ, जहाँ पनि पुग्नुहुन्छ, आफै मैदानमा पुग्नुहुन्छ। फिल्डमा पुगेको कारणले उहाँ यो देश बन्दैछ भन्ने कुरामा विश्वस्त हुनुहुन्छ। एकचोटि ऋषि दाईको लागि ताली बजाइदिनु, किनभने काठमाडौँको कोठामा हरियो पर्दा राखेर साउन्ड प्रुफ हुने गरी हावा टाइट कोठामा बस्दाखेरि यो देश ध्वस्तै देखिन्छ, मैदानमा पुग्ने भने चाहिँ बनेको देखिन्छ। किनभने दैलेखमा राउटेकोमा जाँदाखेरि पनि दाइ पिच बाटोमा पुग्नुभयो नि त। अनि ऋषि दाईको लेभलको जुन एक्टिङ छ त्यो चाहिँ हामी कोही पनि गर्न सक्दैनौँ। ऋषि दाईले त्यहाँ एउटा इन्टरभ्यू लेख्नु भएको थियो, प्रधानमन्त्रीज्यू हेर्नुहोस् है यस्तो छ अवस्था, प्रधानमन्त्रीज्यू यस्तो छ अवस्था। त्यही बेला उताबाट भन्छ होइन पोहोर साल त वडाध्यक्षले यहाँनिर खानपानको व्यवस्था स्कुलको गरेका थिए भनेपछि ए हो राम्रो, प्रधानमन्त्रीज्यू यताबाट राम्रो कुरा सुनायो मक्ख होइन, फेरि मनमा पीडा आएको थियो प्रधानमन्त्रीज्यू। एक्टिङ यो लेभलको चाहिँ एक्टिङको भेरिएसन भएको मान्छे भनेको कमल हसन मात्रै हो इन्डियामा, त्यो पनि नेपालमा त छैन। दाईको साङ्गीतिक चेत पनि बहुत खतरा छ। दीपक बज्राचार्य दाईको इन्टरभ्यूमा जानुभएछ, त्यहाँ त दाईले छक्का नै हान्नुभयो। फेरि बर्ता नबुझ है, ठिक्क बुझ। दाईले त्यहाँ अब अगाडि देखाउनु भएको थियो दुईजना मान्छेको फोटो, को हो भन्दाखेरि उहाँले यसो हेर्नुभयो, अर्कै अर्कै बनाइदिनु भयो। तर खासमा ऋषि दाईले भनेपछि त्यो फोटो त्यही मान्छेको हुनुपर्ने हो, होइन योगेश वैद्य भनेको योगेश वैद्य चर्चित मान्छे हो, म चिन्छु। त्यसपछि एडिट गरेछन् क्या त्यहाँ। ल भन्नु न त चर्चित मान्छे भने को हो भनेको उहाँ वैद्य अर्गनाइजर्सको भाइस प्रेसिडेन्ट सुरज वैद्यको जेठो दाई होइन, उहाँ त गायक हो भनेपछि गीत गाउँदाखेरि दाईको दीपक बज्राचार्य दाईले गाउनुभयो सपना, दाई एक कदम अगाडि, उसले एक भन्यो म दुई भनिदिन्छु सपना सपना। दीपक बज्राचार्य दाईले भन्नुभयो फुलाई सारा नभनिकन देऊ, धन्न त्यतिमा रोक्यो। त्यसपछि गीत अगाडि बढ्या भए अनि आँसु भनेपछि पिएर जाऊ भन्नै दिनुहुन्न थियो दाइले, तप्प तप्प खस्यो। त्यसपछि फेरि गीत अगाडि बढ्थ्यो मन्दिरमा गजुर ए मेरो हजुर। दाइको गीत पनि दाइले जुन पनि गीत गाउन सक्नुहुन्छ, किनभने दाइलाई लिरिक्स नआउने कुनै गीतै छैन, किनभने त्यसको लिरिक्स दाइले आफै बनाइदिनुहुन्छ, किनकि दाइको सङ्गत छ दुर्गेश थापासँग। मुटु जली त्यो दाइकै हो जलिरहेको। अब यहाँ आएपछि एउटा कुरा के लाग्छ भने खुसीको कुरा चाहिँ ऋषि धमला दाई एकदम सङ्घर्षशील मान्छे हो, स्ट्रगल छ उहाँको जीवनमा। पहिले।
मात्र होइन, अहिले पनि उहाँ निरन्तर स्ट्रगल गरिराख्नु भएको छ। त्यसैले यो माइकको दुर्गति यो छ,
आगो नयाँ हाल्दै मैले।
होइन? दाइको टेलिभिजन पनि झन्डै झन्डै यस्तै यस्तै छ। तपाईँहरू चित्त नदुखाउनु, दाइले यस्तो ठाउँमा हामीलाई बोलायो, आफू चाहिँ एसीमा बस्ला नठान्नुहोस्। दाइको टिभी पनि यस्तै हो, अनि दाइको अगाडिको बाटो पनि यस्तै हो। अब फ्यानबाट धुलो आयो भन्छन् साथीहरू, होइन, त्यसमा चाहिँ ऋषि दाइको केही गल्ती छैन। दाइको नाक चाहिँ त्यहाँसम्म पुग्ला, हात त पुग्दैन पुग्नलाई। के गर्ने त, जिन्दगी स्ट्रगलै स्ट्रगलमा चल्या छ। र धेरै मान्छेहरूले भन्थ्यो ऋषि धमला टाई सुट लगाएर मर्निङ वाक गर्छ भनेर। दाइले तिनीहरूलाई मुखभरिको जवाफ दिनुभयो। कहिलेकाहीँ त जिम पनि जानुहुँदो रहेछ नि, जिम पनि जानुहुन्छ। म त्यो जिमको ट्रेनरको बिजोग के होला भनेर सोचिरहेको छु। एक थोक सिकायो अर्को थोक गाउने दाइले। जिममा एक थोक सिकाउँदा अर्को थोक गर्दा के हुन्छ होला भन्ने पनि लाग्छ। दाइ त्यहाँ चाहिँ फलो गर्नुहोस् ल, यो यत्रो भारी उचालेको हुन्छ नि, त्यो बेला कडाक्क भयो भने त गयो त। ठिक छ प्रधान साहब। ओके, अब हाम्रो आदरणीय शैलेन्द्र सिमखडा दाई हुनुहुन्छ, उहाँको पालो बाँकी नै छ। व्यङ्ग्य कविता भरपुर चोटिलो उहाँको आउनेवाला छ। अनि यो माइक चाहिँ जुन हिसाबको तपाईँले राखिदिनु भयो, केटाहरूको क्यारिकेचरको हिसाबले यो उपयुक्त पनि छ, होइन? अनि साथीहरूले राजाको क्यारिकेचर गर्छन्, केपी ओली जस्तो सुनिन्छ। क्यारिकेचरको दोष हो कि माइकको दोष हो मैले छुट्याउन सकिनँ। तिनजनाले ट्राई गर्दा तिनजनाकै उस्तै आएपछि त माइककै दोष हो जस्तो लाग्यो। नत्र भने अप्ठ्यारा देशवासीहरू 21औं शताब्दीमा जनताको कुरा मानिहाल्नु पनि हुँदैन। अहिले राजा आऊ भन्दा आइहाल्नु कि नहाल्नु भन्ने पनि लाग्छ, किनभने यही जनताहरूले अलि अगाडि आर्यघाटले के भन्छ फलानुलाई ले भन्छ पनि भनेकै थिए। त्यतिखेर मानेको भए अहिले नातिको भ्लग हेर्नु पाइँदैन थियो। त्यसैले जनताको कुरा मानिहाल्नु पनि हुँदैन रहेछ। यो पनि केपी ओलीकै जस्तो त सुन्ने होला नि, माइकको दोष होइन त यो। त्यही भएर मैले अघिदेखि भनिरहेको थिएँ यो माइककै दोष हो, 100% माइककै दोष हो। यो माइक ठिक हुने चाहिँ हिमेश पन्तलाई मात्रै हो। म आजभोलि यसो सोध्छु कि हिमेश पन्त कहाँ बस्छ होला, झिमिक झिमिक गर्छ उसकोतिर, ऊ डिस्कोमा धेरै जान्छ क्या। यहाँ यत्रो बत्ती बलिरहेको छ, हिमेश पन्तको यो बलेको बत्तीमा आँखा जाँदैन, ऊ त्यसमा जान्छ।
होइन त, यस्तो होला, गर्लफ्रेन्ड कहाँ जान्छ होला क्या, लाइन कहाँ गएको?
गर्लफ्रेन्डकोमा जाँदाखेरि झिमिक झिमिक गऱ्यो भने त दोष हिमेशकै हुन्छ है फेरि। तर हामी सामान्यतया अलिकति धेरै नेगेटिभ न्यारेटिभहरूले चाहिँ धेरै मान्छेहरूलाई निराश गर्छ, बनाउँछ, किनभने यतिको मान्छेहरूले बोल्दाखेरि जनताले पत्याउँछ भन्ने कुराको जिम्मेवारी बोध चाहिँ बोल्ने मान्छेहरूमा पनि हुनुपर्छ। र पर्सेप्सन चाहिँ नराम्रो पर्सेप्सन डेभलप गरियो भने नराम्रै रिजल्ट आउँछ। त्यसले गर्दाखेरि सकेसम्म चाहिँ राम्रो सोच्ने कोसिस गरौँ। र अन्तिममा एउटा अनुरोध छ हामी सबैको लागि, एउटा पहिलेदेखि अहिलेसम्मको कथा सुनाउँछु। पहिले प्रचण्डले देउवालाई गोली ठोके, देउवाले प्रचण्डको टाउको मोल तोके। पहिले प्रचण्डले देउवाको गाडीमा गोली ठोके, देउवाले प्रचण्डको टाउको मोल तोके, केपी ओलीले दुइटैका विरुद्धमा खोक्नुसम्म खोके। अहिले आएर तिनटैले तिनटैलाई पालै पालो बोके। राजनीतिमा नेताको स्थायी शत्रु र स्थायी मित्र हुँदैन। राजनीतिमा नेताको स्थायी शत्रु र स्थायी मित्र हुँदैन। थाहा हुँदैन कुन बेला पछार्छन् र कुन बेला उचाल्छन्। स्थायी शत्रु त भेडाहरूको हुन्छ, जिन्दगीभरि जुधिरहन्छन् र सिङ फुकाल्छन्।
अहिले जसलाई जेल पठाएका छन् भोलि बोलाएर मन्त्री बनाउन सक्छन्। अहिले जसले जुठो बारेका छन् फर्किएर आएर गोडामा तेल लगाउन सक्छन्। नेताहरू यस्तै हुन्, अपोजिसनमा हुँदा आन्दोलनमा बोलाउँछन्, सत्तामा हुँदा विदेश पठाउँछन्। अपोजिसनमा हुँदा नारा देखाउँछन्, सत्तामा हुँदा पारा देखाउँछन्। पसिना बगे पनि फाइदा उनैलाई, रगत बगे पनि फाइदा उनैलाई, पसिना बगे पनि फाइदा उनैलाई, रगत बगे पनि फाइदा उनैलाई।